हुन्छ, सबैलाई जय मसीह। तपाईहरु सबैलाई धेरै धन्यवाद। गीत गाउनुभयो, तपाईँहरूले आउनुभयो चर्चमा, गीत गाउनुभयो अनि तपाईहरु समयमा आउनुभयो। तपाईहरु सबैलाई धन्यवाद। विशेष गरेर तपाईहरु बुवाहरूलाई धन्यवाद। तपाईहरुले गाडी कुदाउन सुरु गर्नुभयो, कति रमाइलो है। तपाईहरु सबैजना एकदम तयार भएर आउनुभयो अनि त्यो चाहिँ ख्रीष्टको महिमा हुन्छ। जब तपाई बुवाहरूले घरमा आफ्नो परिवारको रेखदेख गर्न थाल्नुहुन्छ, त्यहाँबाट परमेश्वरको महिमा हुन्छ। अरू बुवाहरूले, अरू मानिसहरूले तपाईमा एउटा फरकपन भेट्छ। होइन हौ, के भएको त्यो दीपकलाई त, यो त कति आफ्नो परिवारको वास्ता गर्छ, कति ख्याल गर्छ। होइन, यो तिलकलाई के भएको, यो तिलकले रातभरि काम गर्छ र फेरि आफ्नो छोरी र परिवारको कति वास्ता गर्छ। अनि यसरी चाहिँ परमेश्वरले तपाईले यस्तो जीवनमा त्यो कदमहरू उठाएको देख्नुहुन्छ, त्यतिखेर अरू मानिसहरूले तपाईँको जीवनबाट परमेश्वर देख्छ। तपाईँहरू सबैलाई धन्यवाद। बुवाहरूलाई जिम्मेवार बुवा हुनुभएकोमा धेरै धन्यवाद। युवाहरू, तपाईँहरूले जिम्मेवार युवा हुनुभएकोमा धेरै धन्यवाद। आमाहरू, तपाईँहरूले जिम्मेवारी भएर अगाडि बढ्नुभएकोमा धेरै धन्यवाद है। तपाईँहरू जब आफ्नो व्यक्तिगत जीवनमा, जिउने जीवनमा अनुशासित बन्नुहुन्छ, तपाईँहरू त्यसमा अगाडि बढ्नुहुन्छ, त्यहाँबाट मानिसहरूले तपाईँको जीवनमा ख्रीष्ट येशू देख्छ, ख्रीष्ट येशूको प्रभुको कार्य तपाईँको जीवनमा देख्छ। अनि तपाईँले छान्ने हो कि एकदमै सुवासनायुक्त मान्छेहरू चाहिँ तपाईँको वरिपरि झुमिरहँ जस्तो व्यक्ति बन्न पनि सक्नुहुन्छ, कि तपाईँ गन्धे बिरालो त्यो तपाईँको छेउमा कोही पनि मान्छे आउन मन नपर्ने व्यक्ति पनि तपाईँ बन्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको हाम्रो जीवनमा हामी सबैलाई थाहा छ, कुनै कुनै मानिस चाहिँ हामी त्यसको छेउमा बसेर त्यसको कुरा सुनिराखौँ जस्तो लाग्छ, त्योसँग खेलिराखौँ जस्तो लाग्छ, त्यो साथीसँग छुट्न नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। हो, त्यस्तो अनुभव छ कि छैन तपाईँहरूको? अवश्य पनि छ। भने कुनै कुनै मान्छे चाहिँ फेरि आज त्यो आयो, त्यो नआइदिए पनि हुन्थ्यो, कति दिक्क लाउँछ भन्ने पनि हुन्छ, हो कि होइन? अनि तपाईँहरू, मेरो अनुरोध छ, हामी त्यो बन्न चाहँदैनौँ। हामी त सुगन्ध छर्ने धन्यवादी व्यक्तिहरू। तपाईँ चाहिँ नि जीवनमा जहिले पनि जहाँ पनि प्रभुमा भरोसा राख्ने, प्रभुमा रम्ने, प्रभुमा उत्साहित व्यक्ति भएको हामी चाहन्छौँ। किनभने हाम्रो आशा चर्चको उद्देश्य नै हामी परमेश्वरमा रमाउने हो। हाम्रो रमाहट चाहिँ हाम्रो सफलतामा, हाम्रो काममा, हाम्रो पढाइमा, हाम्रो छोराछोरीमा, हाम्रो चर्चमा होइन, तर हाम्रो रमाहट चाहिँ हामीलाई बनाउनु हुने परमेश्वर पितामा हो। मेरो बुवा परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। मेरो बुवा परमेश्वर चाहिँ संसारलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि त्यसको चाहिँ म सन्तान हुन पाएको छु। म चाहे जस्तो सुकै कमजोर किन नहोस्, म जस्तो सुकै अप्ठ्यारो खालको मानिस किन नहोस्, तर म त्यो परमेश्वरको सन्तान हुँ। अनि त्यो परमेश्वरलाई बारी पहिरोले लान सक्दैन, हो कि होइन? तपाईँले चाहिँ नि अमेरिकामा अथवा अरू देशमा चाहिँ नि कति मान्छेले करोडौँ पैसा थुपार्छ अनि बैङ्कमा भरोसा राख्छ, तर त्यो बैङ्कहरू टाट पल्टिँदाखेरि त्यसको पैसा पनि सिद्धिएको हामीले थुप्रै इतिहास हेरेका छौँ। कुनै कुनै मान्छेहरूले आफ्नो घर जग्गामा चाहिँ अहो अब चाहिँ मेरो यो घर भयो, अब जिन्दगीलाई पुग्यो, अब चाहिँ म आरामले बसेर खान्छु भन्यो, भोलि पर्सि आगो लागिदिन्छ। अब चाहिँ मेरो यो घर छ ल, सबैले देख्ने ठाउँमा यत्रो चार तले घर, आहा म चाहिँ अब चाहिँ ढुक्क यो छानामा बसेर जिन्दगी बिताउँछु भन्यो, भोलि पर्सि बारी पहिरोले लगिदिन्छ। त्यतिखेर तपाईँ समस्यामा पर्नुहुन्छ। तर हाम्रो परमेश्वरलाई केही कुरोले छुन सक्दैन र परमेश्वरमा भरोसा राख्ने र जिउने मानिसहरू कहिले पनि लाजमा पर्नु पर्दैन। हाम्रो जीवनमा चाहे सफल होस्, हामी चाहे असफल हौँ, हाम्रो चिनारी हामी प्रभुसँग, हामी प्रभुमा जोडिएका मानिसहरू हौँ। अनि आजको हाम्रो शीर्षक हुनेछ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा होइन। के भन्नु अरे फेरि? परमेश्वरको राज्य जसलाई खियाले, जसलाई किराले नष्ट गर्न सक्दैन, त्यो राज्य चाहिँ खाने कुरोमा, पिउने कुरोमा होइन, तर यो परमेश्वरको राज्य चाहिँ पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। तपाईहरुसँग बाइबल छ भने रोमी 14 अध्याय पल्टाउन सक्नुहुन्छ। रोमी 14 अध्यायमा यसरी 14:17 तपाईहरुसँग बाइबल छ। If you have Bible, please turn to Romans chapter 14 verse 17.
यहाँनिर यसरी लेखेको छ, किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनुमा होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। अनि यो पद हेर्दाखेरि हामी दुईटा कुरो देख्छौँ। एउटा चाहिँ खाने कुरो, पिउने कुरो भने अर्कोतिर चाहिँ पवित्र आत्माको कुरो छ। पवित्र आत्मामा रहेर धार्मिकता, आनन्द, शान्तिको कुरो छ। अब म तपाईँहरूलाई सोध्छु, तपाईँले जीवनमा कुनै कुनै बेलामा कुकुरहरू डिप्रेसनमा परेको देख्नु भएको छ कि छैन? तपाईँहरू कसैले देख्नु भएको छ कुकुरले के अरे कुकुर डिप्रेसनमा परेको? तपाईँहरू कसै कसैले देख्नु भएको छ गोरुलाई चाहिँ नि ट्राजेडी परेर ओहो मेरो गर्लफ्रेन्डले मलाई धोका दियो, कस्तो यहाँ दुखिरहेछ गरेको तपाईँले देख्नु भएको छ कि छैन? होइन, छ कि छैन? मैले सोध्दैछु, तपाईँहरूले गोरु देख्नु भएको छ कि छैन? गोरुको गर्लफ्रेन्डले धोका दिएर ट्राजेडी परेको तपाईँहरू कसै देख्नु भएको छ? तपाईँहरूले गाई गोरुहरूले जाँड रक्सी पकाएर आज चाहिँ ल हामी रमाइलो गरौँ यो नयाँ वर्षमा हो हो भनेर गाई नाच गरिरहेको देख्नु भएको छ? किन होला गाई बस्तुहरूले किन त्यस्तो गर्दैन होला? यहाँ सुन्नुहोस्, किनभने तिनीहरूमा आत्माको खाँचो पर्दैन। तिनीहरूमा यो शरीर जुन चाहिँ मृत्यु पछाडि अन्त्य हुन्छ त्यो जीवन जिउए पुग्छ। उनीहरूलाई चाहिँ शरीर, त्यो शरीर परमेश्वरले डिजाइन गर्दाखेरि शरीरले जसरी जसरी काम गर्छ त्यसरी चाहिँ उनीहरूले काम गर्छ। बच्चा पनि जन्माउँछ, समय पुगेपछि उनीहरू गोरु पनि खोज्छ, गाई पनि खोज्छ, एकअर्कालाई चाहन्छ। तर हामी मानिसले जस्तै दिमाग लगाएर सोचेर अगाडि बढ्न सक्दैन, किनभने उनीहरूमा आत्मिक कुराको आवश्यकता छैन। बुझ्दै हुनुहुन्छ? तर तपाईँ र म चाहिँ आत्मिक प्राणी भएकोले हामीमा दुईटा कुरो हुन्छ। एकातिर हाम्रो यो शरीर छ, हामी पनि गाई बस्तु जस्तै हामीलाई पनि यो शरीरमा भोक लाग्छ, तिर्खा लाग्छ, निद्रा लाग्छ, रिस उठ्छ, तातिएर आउँछ भने अर्कोतिर हाम्रो यो शरीरलाई चलाउने हामीमा परमेश्वरले पवित्र आत्मा दिनुभएको छ, हामीमा आत्मा छ, हामीमा विवेक छ। अनि यो विवेकले चाहिँ काम गर्छ। अनि यो विवेकलाई जब हामीले बिर्सिन्छौँ र गाई बस्तुलाई जस्तै हामी आफैलाई ह्यान्डल गर्छौँ, त्यतिखेर हामी डिप्रेसनमा पर्छौँ, त्यतिखेर हामीलाई सबै थोक हुन्छ। त्यसैले यहाँनिर अहिले तपाईँहरूलाई म के भन्दैछु भने हामीमा दुईटा कुरोको खाँचो पर्छ। एकातिर आत्माको कुरो, अर्कोतिर शरीरको कुरो। जस्तै हामीलाई पनि गाई बस्तुले जस्तै खानुपर्छ, हामीलाई जस्तै पनि गाई बस्तुले जस्तै पानी पिउनुपर्छ, सबै थोक चाहिन्छ। तर हामी मानिस यति मात्र चाहिँ होइनौँ। हामी मानिस चाहिँ हाम्रो आत्मा छ र हाम्रो आत्मा चाहिँ अनन्त छ। अनि यो आत्मिक आवश्यकता पुरा गर्नलाई एकदमै महत्त्वपूर्ण हुन्छ। र यही आत्मिक आवश्यकता पुरा गर्ने बाटो नदेखेर नै संसारमा तपाईँले हजारवटा धर्म देख्नुहुन्छ। धर्म भनेको हाम्रो यो आत्मिक आवश्यकता जुन खाँचो छ यो पुरा कसरी हुन्छ होला भनेर मानिसहरूले खोज्ने प्रयास हो। अनि कसै कसैले भन्छ मेरो यो आत्मिक तलतल चाहिँ त अब म खोया खाएपछि चाहिँ म निको हुन्छ होला, आहा मेटिन्छ होला भनेर विचार गर्छ। कसै कसैले चाहिँ होइन हो म चाहिँ जङ्गलमा कुटीमा गएर तपस्या गरेर एकदमै आँखा चिम्म गरेर बसेपछि चाहिँ अब चाहिँ मेरो यो के अरे खाँचो पुरा हुन्छ होला भनेर विश्वास गर्छ। कसैले चाहिँ होइन होइन हामी चाहिँ एकदमै पढेर लेखेर एकदमै जान्ने भएपछि अनि त्यसपछि विज्ञानको कुरा गरेपछि एकदम वैज्ञानिक बनेपछि चाहिँ आहा यो आत्मिक चैन मिल्छ होला भनेर विचार गर्छ। कसैले चाहिँ होइन हामी चाहिँ मानव अधिकारको लागि लडेर सबैजना एकदमै जुटेर समाज सेवा गरेपछि चाहिँ यो आत्मिक खाँचो, यो आत्मिक खालीपन पुरिन्छ होला भनेर विचार गर्छ। थुप्रै संसारमा तपाईँले जति पनि गरेको कुरो देख्नुहुन्छ त्यो चाहिँ मानिसले, कुकुरले, जनावरले गरेको भन्दा फाल्टो गर्छ। त्यो किन भन्दाखेरि हामी आत्मिक प्राणी हौँ, हामीमा आत्मिक आवश्यकता छ, त्यो पुरा गर्नलाई संसारको मान्छेहरू सबैजना लडिरहेछ। कसैले चाहिँ होइन हामी हिन्दू भएपछि, हिन्दूमा गर्व गरेपछि चाहिँ मेरो आत्मिक खाँचो पुरा हुन्छ होला। कसैले होइन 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 हामीले त यो के अरे किराँतमा लागेपछि त्यहाँ उफ्रेपछि पो चाहिँ हाम्रो आत्मिक खाँचो पुरा हुन्छ होला भनेर विचार गर्छन्। तर आज हामीले यो बाइबलको पद अनुसार हेर्ने हो भने हामी मानिस डिजाइन गरेको हामी आफैले होइन, हामीलाई परमेश्वरले बनाउनु भएको। अनि कसै कसैले भन्छ खै तेरो परमेश्वर कहाँ छ, कसले देखेका छ? यहाँ सुन्नुहोस्, कसले जिजुबाजेलाई देखाएको छ? यहाँ मध्ये तपाईँहरूमध्ये कसैले तपाईँको जिजुबाजेको पनि जिजुबाजे थियो भनेर देख्नु भएको छ? छैन। तर के विश्वास गर्नुहुन्छ? किन? किनभने तपाईँ हुनुहुन्छ। तपाईँ आफैलाई हेरेपछि म जस्तै मभन्दा के अरे 10 वर्ष अगाडि के अरे 10 पुस्ता अगाडि एउटा मान्छे थियो, त्यो मेरो जिजुबाजे हो, त्यो नभएको भए म यहाँ हुन्न थियो। अनि त्यसरी नै जरा खोज्दै खोज्दै जाने भने जिजुबाजेको पनि जिजुबाजे, जिजुबाजेको पनि जिजुबाजे, सुरुको मानिस चाहिँ परमेश्वरले बनाउनु भएको। परमेश्वर नभएको भए त्यो जिजुबाजे आफै बनाएर त आउन सक्ने थिएन। त्यस कारणले हामी छौँ किनभने जिजुबाजे हुनुहुन्थ्यो, जिजुबाजेहरू हुनुहुन्थ्यो किनभने परमेश्वर हुनुहुन्छ र जसले हामीलाई डिजाइन गर्नुभयो। अनि त्यो परमेश्वरले दिने बाटो छोडेर जब तपाईँ बरालिनुहुन्छ त्यतिखेर तपाईँले डिप्रेसन खप्नुपर्छ, त्यतिखेर तपाईँले जीवनमा अरू विभिन्न खाले कुरोहरू खेप्नुपर्छ। तर तपाईँले जब आफ्नो सृष्टिकर्तालाई चिन्नुहुन्छ, सृष्टिकर्ताले तपाईँलाई जेको लागि बनाउनु भएको हो त्यो कुरो जान्नुहुन्छ, तपाईँले जीवनमा ए म त यसको लागि रहेछ भनेर जीवनमा त्यो चैन महसुस गर्न सक्नुहुन्छ, त्यो आनन्द तपाईँले त्यहाँ महसुस गर्न सक्नुहुन्छ अनि तपाईँ आफ्नो धार्मिकतामा जिउन सक्नुहुन्छ। अनि यहाँनिर यो बाइबलको अगाडि भर्खरै पढेको खण्ड अनुसार चाहिँ हामीमा आत्मिक आवश्यकता पनि छ र हामीमा शारीरिक आवश्यकता पनि छ। तर यहाँनिर यो बाइबलले के भन्छ भने किनभने परमेश्वरको राज्य खानु र पिउनुमा होइन। यसको मतलब चाहिँ हामी मान्छेलाई खानेकुरो चाहिँदैन, केही पनि चाहिँदैन, पैसा चाहिँदैन भनेको होइन, तिनीहरू चाहिन्छ। तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो भनेको के भनेको? त्यो भनेको चाहिँ शारीरिक आवश्यकताहरू भन्दा आत्मिक आवश्यकताहरू चाहिँ धेरै नै महत्त्वपूर्ण हो भनेको। जस्तै उदाहरणको लागि तपाईँको घरमा तपाईँलाई चाहिँ नि के अरे त्यो तपाईँको जिउमा लाउने त्यो सबैभन्दा सानो कट्टु चाहिन्छ कि चाहिँदैन? लुगा लाउनलाई चाहिन्छ। अनि तपाईँको घरको चाहिँ नि घर बनाएको लाल पूर्जा, तपाईँको घर छ, घरको पनि लाल पूर्जा पनि त छ नि होइन? लाल पूर्जा र कट्टु दाज्यो भने कुन चाहिँ महत्त्वपूर्ण? कुन चाहिँ व्यक्तिले ए मेरो त लाल पूर्जा के हो र यो कट्टु चाहिँ महत्त्वपूर्ण भनेर कसैले छान्छ? छान्दैन। त्यसरी नै हाम्रो आत्मिक आवश्यकता र हाम्रो शारीरिक आवश्यकता चाहिँ दाँच्ने हो भने आत्मिक आवश्यकताहरू चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भने शारीरिक आवश्यकताहरू चाहिँ कम महत्त्वको हुन्छ। त्यसको मतलब शारीरिक आवश्यकता हामीमा छैन भनेको होइन। बुझ्दै हुनुहुन्छ? त्यसैले प्रियहरू, हाम्रो जीवनमा हामीले जहिले पनि आफैलाई जाँच्नुपर्छ। हाम्रो शारीरिक आवश्यकताहरू र हाम्रो आत्मिक आवश्यकताहरूमा मैले कुन चाहिँ कुरोलाई ध्यान दिएर म जिइरहेको छु। जस्तै तपाईँलाई कुनै समयमा एकजना मान्छेले अथवा एकदम ठुलो मान्छेले तपाईँलाई छान्ने मौका थियो। एउटा गमला छ, गमलामा चाहिँ 10 छाक पुग्ने साग रोपेको छ अनि एकातिर चाहिँ तपाईँलाई चाहिँ एक रोपनी जग्गा छ। ल छान, तिमीले जुन छाने पनि पाउँछौ, कुन छान्छौ भनेर दियो भने तपाईँले चाहिँ गएर ओहो यो साग त भरे नै लगेर पकाएर खान मिल्दो रहेछ, ल म चाहिँ यो साग छान्छु भन्यो भने तपाईँले ओहो यो मान्छे कति बुद्धिमानी भन्नुहुन्छ? भनिन्नन्, किनभने उसले जग्गा रोजेको भए जग्गा आफ्नो नाममा हुन्थ्यो, साग त उसले जिन्दगीभरि उमारेर खान मिल्थ्यो। गमलामा साग त छ तर त्यो गमलाको साग हो नि, हो कि हो? त्यसरी नै हाम्रो शारीरिक आवश्यकताहरू महत्त्वपूर्ण त हो, तर आत्मिक आवश्यकताहरूसँग दाँच्ने हो भने त्यो चाहिँ आकाश पातालको फरक पर्छ। अनि मत्ती 6:33 चाहिँ बाइबलमा यसरी लेखेको छ। अब शारीरिक आवश्यकता र आत्मिक आवश्यकताको कुरो गर्दाखेरि बाइबलमा मत्ती 6:33 पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। पहिला खानेकुरो खोजी गर अनि त्यसपछि पिउने कुरो खोजी गर भनेको छ कि अथवा
राज्य र धार्मिकता।
परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ भनेको परमेश्वरको राज्य खोज्ने कुरो, परमेश्वरको धार्मिकता खोज्ने व्यक्तिहरूले चाहिँ अरू जे चाहिन्छ त्यो पनि उसले पाउनेछ भनेको है, त्यो उसले हासिल गर्नेछ भनेको। जब परमेश्वरको वचनलाई पहिलो स्थान दिएर हामी जिउँछौँ त्यतिखेर चाहिँ संसारका अरू मानिसले पाउन नसक्ने शान्ति र आनन्द चाहिँ हामीले पाउँछौँ। नपत्याए तपाईँ ट्राई गर्नुहोस्, संसारमा गएर तपाईँ एक हप्तासम्म भात नखाइकन तपाईँ रक्सीको कुवामा पौडी खेलेर बस्नुहोस्, यसले शान्ति देला भनेर तपाईँलाई शान्ति मिल्दैन। तपाईँ पैसाको खाट बनाएर सुत्नु, सिरानीमा पनि पैसा, तल मुत्ने के अरे त्यो ओछ्यानमा पनि पैसा, माथि सिरकमा पनि सबैतिर पैसा हालेर सुत्नुहोस् मजाले, अब चाहिँ मलाई शान्ति मिल्ला भनेर, मिल्छ होला? तर जुन दिन तपाईँले परमेश्वरले तपाईँलाई किन बनाउनु भएको त्यो उद्देश्य बुझ्नुहुन्छ, उहाँलाई पहिलो स्थान दिनुहुन्छ र परमेश्वरलाई पहिलो स्थानमा राखेर तपाईँ जिउन थाल्नुहुन्छ, त्यतिखेर तपाईँ जहाँसुकै पनि रम्न सक्नुहुन्छ। त्यो परमेश्वरको त्यो दिने इनामलाई तपाईँ हेरेर जिउँदाखेरि तपाईँ गीत गाउनुहुन्छ। जसरी हाम्रो बाउबाजेहरू असारको बेलामा हरियो डाँडा माथि भन्दै गीत गाउनुहुन्छ नि, अनि त्यसपछि तपाईँले त्यो उद्देश्य बुझेन भने तपाईँ सिरकभित्र सुतेर पनि रुँदै बस्नुहुन्छ, जिन्दगी कति बोरिङ, कति दिक्क लाग्दो भनेर रुनुहुन्छ है। त्यसैले हेर्नुहोस्, आत्मिक आवश्यकतालाई ध्यान दिने कुरो र शारीरिक आवश्यकतालाई ध्यान दिने कुरोमा हामीले ब्यालेन्स राख्न सिक्नुपर्छ। त्यो दिन जानेन भने हामीले धेरै कुरोमा चाहिँ आफैलाई पछाडि के अरे पारिराखेको हुन्छ। अहिलेसम्म हामीले हेऱ्यौँ, हामीसँग दुईवटा आवश्यकता छ। हाम्रो शरीरको लागि खानु पिउनु पर्छ, हाम्रो शारीरिक आवश्यकताहरू छ। तर अर्कोतिर हामीहरू चाहिँ आत्मिक प्राणी भएकोले हाम्रो आत्मिक आवश्यकताहरू छ। अनि त्यो दुईटा कसरी पुरा गर्ने हामीले त्यसलाई हेरेर सोचेर जिउन सिक्नुपर्छ। मानिलिउँ हामी फेरि एकदमै के अरे भनौँ न मौका पाएका मानिसहरू भयौँ। अनि त्यसपछि एक दिन चाहिँ ओबामा आएर तपाईँको अगाडि भन्छ, लौ अब म तपाईँलाई चाहिँ के अरे हाम्रो देशको राजदूत भएर त्यो फलानु देशमा जानु पर्यो भनेर प्रस्ताव राख्यो। अनि त्यसपछि अर्को त्यो के अरे अर्को ठाउँबाट चाहिँ फेरि अर्को एकजना होटेलको मालिक आएर, होटेल बहादुरको मालिक आएर चाहिँ के भन्छ भने, लौ तपाईँ आएर चाहिँ मेरो घरमा मेरो होटेलमा आएर भाँडा माझ्ने काम गरिदिनु पर्यो भनेर चाहिँ प्रस्ताव राख्यो। अनि तपाईँले चाहिँ कुन चाहिँ छान्नुहुन्छ होला? अनि कुनै कुनै व्यक्तिले चाहिँ त्यो राजदूत हुने कुरोको महत्त्व नबुझ्न सक्छ। के हो के हो राजदूत बन्ने भनेको के होला के होला, खै के थाहा मैले नबुझेको कुरो भनेर चाहिँ उसले चाहिँ होटेल माझ्न के अरे होटेलमा गएर भाँडा माझ्न छान्न पनि सक्छ। अनि त्यस्तै हुन्छ, जब तपाईँले शारीरिक कुरोलाई मात्र ध्यान दिएर जीवन जिउनुहुन्छ तर आत्मिक कुरोलाई तपाईँ ध्यान नदिकन तपाईँ त्यत्तिकै अगाडि बढ्नुहुन्छ, त्यतिखेर चाहिँ तपाईँ त्यो के अरे राजदूत जस्तो हुने मौका छोडेर त्यो ठुलो महत्त्वपूर्ण कुरोलाई त्यागेर तपाईँ चाहिँ के अरे होटेलमा भाँडा माझ्न गए जस्तै हुन्छ। त्यतिखेर हामी चुक्छौँ। अनि हामी वास्तवमा क्रिस्चियनहरू त्यस धेरै जसो त्यसरी नै गर्छौँ। हामीलाई चर्चमा आएपछि चाहिँ हो हो अब चाहिँ बाइबल पढ्नुपर्छ, अब चाहिँ म चाहिँ यो हप्ता आज चाहिँ म गएर अब म उत्पत्तिको किताबबाटै पढ्छु भनेर सुरु गर्छ, भोलिचोटि पढिरहेको हुँदैन। प्रार्थना गर्छु, अब चाहिँ म मेरो छोराछोरीहरू राखेर प्रार्थना गर्छु, म चाहिँ एकदम चर्चको लागि प्रार्थना गर्छु, अगुवाहरूको लागि प्रार्थना गर्छु भने तपाईँ यहाँ सोच्नुहुन्छ, घरमा गएपछि गर्नुहुन्न। अनि त्यो गरेको चाहिँ तपाईँ होटलमा भाँडा माझ्न बसे जस्तै हुन्छ। तपाईँले कहिले पनि राज्यको महत्त्व त्यसलाई बुझ्नुहुन्न। अनि कहिलेकाहीँ मलाई भन्न मन लाग्छ, स्वर्गीय यात्रामा लम्केका भनेको स्वर्गतिर हिँडेका है, लम्केका भनेको हामी लम्किन्छौँ नि, एकदम ठुलो ठुलो पाइला चारेर हिँड्ने मान्छेहरूलाई लम्किनु भन्छ। स्वर्गतिर यात्रामा लागेका मानिसहरूले चाहिँ नरकीय कार्यहरूमा चम्केर बस्नु हुँदैन। बुझ्दै हुनुहुन्छ? हामीहरू स्वर्गीय यात्रामा लम्केका नरकीय कार्यमा चम्केर बस्नु हुँदैन। हामीहरू नरकीय कार्यमा चम्केर बस्ने इसाई बन्नु हुँदैन। परमेश्वरको वचनले भन्छ, छिमेकीलाई नसराप। घरमा गएर क्रिस्चियन त हो, स्वर्ग जाने व्यक्ति पनि हो, हाम्रो इज्जत चाहिँ हैसियत चाहिँ परमेश्वरको छोराछोरी भइसक्यो, तर कुरो चाहिँ अझै पनि के अरे शैतानको छोराछोरी जस्तै गरेर गर्छ, सराप्छ त्यसलाई, त्यसको खुट्टा ठुलुक्कै भाँची जाओस्, त्यसको मुखमा त यस्तो भइजाओस्, त्यसलाई मैले जानेछु, एक बजाइदिन्छु भनेर बस्छ। त्यो भनेको चाहिँ परमेश्वरका छोराछोरी भइसक्यो, तरिका हेऱ्यो अझै नरकीय कार्यमा चम्केका मानिसहरू छ। बाइबलले नभनेको नगर भन्ने कुरो, बाइबलले गर्न नसिकाएको कुरो चाहिँ हामी रमाइलो मानेर गर्छौँ, उफ्री उफ्री गर्छौँ। तर परमेश्वरको वचनले भनेको कुरो हामी गर्नलाई अल्छी लाग्छ। प्रार्थना गऱ्यो भने अल्छी लाग्छ। प्रार्थना गर्ने कुरो, चर्चमा जाने कुरो, बाइबल पढ्ने कुरो, छरछिमेकीलाई चाहिँ सुसमाचार कुरो के अरे सुनाउने कुरोमा हामीलाई दिक्क लाग्छ। अनि यदि त्यसो गर्यो भने हामीहरू स्वर्गतिर त लाग्यौँ, हामी परमेश्वरको राज्यमा त छिर्छौँ, किनभने हामीलाई उहाँले बचाउनु भएको छ, उहाँको रगत, उहाँको के अरे छाप हामीमा छ। तर हाम्रो सोच्ने तरिका, बुद्धि सबै चाहिँ नि हाम्रो उल्टो छ है। अनि त्यस्तो जीवन हामी जिएर बस्नु हुँदैन। किन बस्नु हुँदैन? फिलिपी 3:20 भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हामीहरूको त स्वर्गमा नागरिक छ, हामी स्वर्गीय नागरिक हौँ। तपाईँहरूको दोहोरो नागरिक छ। हामी यो संसारमा भएकोले जुन देशको तपाईँ नागरिक हुनुहुन्छ त्यो देशको पनि तपाईँसँग नागरिकता छ। त्यति मात्र होइन, हामी चाहिँ परमेश्वरको राज्यको, परमेश्वरको सन्तान, उहाँको देशको पनि हामीसँग नागरिकता छ। अनि हामीहरू चाहिँ परमेश्वरका राजदूतहरू यो संसारमा। अब फेरि म तपाईँहरूलाई अगाडि उदाहरण बढाउँछु। मानिलिउँ तपाईँको चाहिँ नि अगाडि चाहिँ आएर ओबामाले ल तिमी चाहिँ के अरे ऊ त्यो देशको चाहिँ नि राजदूत भएर जाऊ। अनि त्यसपछि प्रवेशलाई आएर भन्छ, ल प्रवेश तिमी चाहिँ ऊ त्यहाँ चाहिँ नि के अरे मेक्सिको चाहिँ नि राजदूत भएर जाऊ भनेर तपाईँहरू सबैलाई चाहिँ नि ठाउँ ठाउँमा राजदूत बनाएर पठाइदियो। राजदूतको काम के हो थाहा छ? राजदूतको काम जुन देशले आफूलाई जुन देशको लागि पठाएको छ त्यो देशमा भएर त्यहाँका सरकारहरू ठुलो मान्छेहरूसँग मिलेर आफ्नो देशको हितमा त्यो देशमा बसेर काम गर्ने हो। बुझ्दै हुनुहुन्छ? जस्तै यो देशको राजदूत भुटानमा पठाएको राजदूतले चाहिँ के गर्छ भने भुटानमा बस्छ अनि भुटानको राजासँग कुरा गर्छ। कुरा के गर्छ? अमेरिकामा के अरे अमेरिकाको के अरे जनताको हितमा, राष्ट्रको हितमा, भलोको लागि, इज्जतको लागि भुटानमा बसेर त्यो राजासँग मिलेर कुरो गर्छ। तर त्यो व्यक्ति भुटानको नागरिक होइन। त्यो मान्छे कहाँको नागरिक हो? अमेरिकाको नागरिक हो। अनि त्यो मान्छेले जहिले पनि दिनरात के विचार गर्छ भने मेरो देशको इज्जत, मेरो देशको के अरे नियम कानुन, मेरो देशको नागरिकको हित भलाइ सोचेर ऊ त्यो देशमा बस्छ। तर मानिलिउँ त्यो व्यक्तिले बिर्स्यो, भुटानमा पुगेपछि भुटान नै अब आफ्नो देश जस्तो सम्झेर भुटानले जे जे भन्यो त्यो त्यही गर्दै हिँड्ने, अमेरिकाको नियम कानुन बिर्सेर कानुन उल्लङ्घन गर्दै हिँड्यो भने यो देशको लागि के हुन्छ?
घाटा बेनाम।
बेइमानी हुन्छ। त्यो चाहिँ असल राजदूत होइन। त्यसले आफ्नो देशले उसलाई जुन जिम्मेवारी दिएछ त्यो उसले निभाएन। अनि त्यसरी नै हामी प्रत्येक क्रिस्चियनहरू चाहिँ परमेश्वरको राज्यको हामी राजदूतहरू हौँ। हाम्रो नागरिकता स्वर्गमा छ। यो संसारमा बसेपछि, मण्डलीमा बसेपछि अहिले हामी के गर्दैछौँ भने परमेश्वरले मानिसहरूको लागि जुन बाटो तयार गर्नुभयो, येशू ख्रीष्ट हेर्नुहोस्, तपाईँ अहिले यो ठाउँमा अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँलाई छुटकारा दिनलाई प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो, उहाँलाई विश्वास गर्यो भने हेर्नुहोस् तपाईँ पनि स्वर्गमा छिर्न पाइन्छ भनेर हामीलाई त्यो बताउनलाई संसारमा राखिएको हो। अनि तपाईँ आफ्नो काम गर्ने ठाउँमा, आफ्नो घरमा, आफ्नो छरछिमेकीमा तपाईँ चाहिँ नि त्यो कुरो नगरिकन जहिले पनि अर्काको कुरो काट्ने मात्रै कुरो, निराशाको कुरो मात्र, रिस उठ्ने कुरो मात्र गरेर बस्यो भने तपाईँले आफ्नो देशप्रति इमान्दार काम गरिराख्नु भएको छैन। हामीले प्रभु येशू ख्रीष्टले गरेको कुरोलाई हाम्रो जीवनको पहिलो स्थान बनाउनुपर्छ। र हामी रम्ने आधार भनेको म त परमेश्वरको राज्यको नागरिक हुँ, मेरो परमेश्वर बुवा हुनुहुन्छ भनेर हामी त्यसमा रम्ने हो। हाम्रो घरमा गाडीमा नयाँ गाडी चढेर तपाईँको इज्जत हुन्छ भने, तपाईँ क्रिस्चियन भएर तपाईँले चाहिँ नि आफ्नो इज्जत चाहिँ क्रिस्चियन हुनुमा भन्दा नयाँ गाडीमा छ भने तपाईँले बेइमानी जीवन जिउँदै हुनुहुन्छ। तपाईँको इज्जत तपाईँको पढाइमा होइन, तपाईँको गर्व गर्ने कुरो तपाईँको छोराछोरीमा होइन। हाम्रो गर्व गर्ने स्थान त हामी परमेश्वरको सन्तान भएकोले त्यसमा हो। बुझ्दै हुनुहुन्छ? त्यसैले काम गर्ने ठाउँमा तपाईँको साथीले तपाईँलाई 10 चोटि हिंसा गर्ला, 20 चोटि हिंसा गर्ला, तपाईँले म क्रिस्चियन हुँ, म प्रभु येशूलाई विश्वास गर्छु भन्नलाई तपाईँले छोड्नुहुन्न। यदि त्यो भने बापत तपाईँलाई कामबाट निकालिन्छ भने यहाँ सुन्नुहोस्, खुवाउने काम कसको? तपाईँले परमेश्वरको कुरोलाई पहिलो स्थान दिनुहोस्, तपाईँलाई उहाँले लासमा पर्नु दिनुहुन्न। हाम्रो देशमा एउटा भनाइ छ, मेरो विशेष गरेर मेरो भाषामा एउटा भनाइ छ, हाँडी फुट्यो भने तामाको भाँडा जुट्छ भनेर। तपाईँलाई खाना पकाउने बेलामा हाँडीमा पकाउन मजा आउँछ कि तामाको भाँडामा पकाउन मजा आउँछ? किनभने तामाको भाँडा त तुरुन्तै पनि फुट्दैन, त्यसलाई जति माझे पनि पाइन्छ। तपाईँलाई अहिले चाहिँ नि मासु पकाएर खायो, भोलि खिर पकाएर खान पाइन्छ, हो कि होइन? तर त्यो हाँडी तपाईँले फुट्ला भनेर बिस्तारै चलाउनु पर्यो अनि होसियारी हुनु पर्यो, हो कि होइन? त्यस कारणले यहाँ सुन्नुहोस्, तामाको भाँडो फुटेर केही हुन्न, शारीरिक आवश्यकताहरू, जागिरहरू कतिवटा ठाउँमा तपाईँलाई नपसेर केही हुन्न। तर तपाईँले जब त्यो गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्योभन्दा असल ठाउँमा पुर्याउनुहुन्छ। मैले मेरो जिन्दगीको 18 वर्षको क्रिस्चियन यात्रामा मेरो कतिजना के अरे साथीहरू के अरे टिचर्स जागिरबाट निकालिनु भयो क्रिस्चियन भएकोले, ए यो त क्रिस्चियन, यसलाई जागिर दिनुहुन्न भनेर निकालिनु भयो। अनि त्यसपछि मेरो कतिजना साथीहरू इन्सपेक्टरमा भिड्न जानुभयो, ए यो त क्रिस्चियन रहेछ, यसलाई फालिदिउँ भनेर निकालिदिनु भयो। तर यहाँ सुन्नुहोस्, अहिले त्यो साथीहरू त्योभन्दा अर्को कति ठुलो जिम्मेवारी भएको स्थानहरूमा हुनुहुन्छ। संसारमा मैले अहिलेसम्म कुनै पनि इसाई भिखारी भएर यसरी मागेर खाएर बसेको मैले देखेको छैन। किन भन्दाखेरि तिनीहरूलाई खुवाउने काम परमेश्वरको, उनीहरूलाई भोकै परमेश्वरले राख्नुहुन्न। तर अर्कोतिर तपाईँले होइन हो यो म क्रिस्चियन हुँ भन्यो भने त त्यो होटलबाट कामबाट मलाई निकालिदिएला, ओ म क्रिस्चियन हुँ भन्यो भने त मलाई त्यो काम नदेला भनेर तपाईँ अल्झिनु भयो भने तपाईँले आफ्नो जीवनमा धार्मिकता चाहिँ खाने कुरो पिउने कुरोमा खोज्दै हुनुहुन्छ, तपाईँ डराएर बसिराख्नु भएको छ अनि तपाईँले त्यो ठुलो मौका गुमाउनुहुन्छ, परमेश्वरले दिने मौकालाई तपाईँले देख्नुहुन्न है। त्यसैले प्रियहरू, आज म फेरि भन्दछु, तपाईँको अगाडि कामको मौकाहरू गुम्ला जस्तो लाग्यो, यदि तपाईँले ख्रिस्टलाई म क्रिस्चियन हुँ भनेको कुरा, म क्रिस्चियन ख्रिस्टको सन्तान हुँ भनेको कारणले तपाईँ नडराउनुहोस्। हाम्रो जीवनमा त्यस्ता चुनौतीहरू आउँछ, तर अर्कोतिर तपाईँले त्योभन्दा माथि विश्वासमा परमेश्वरको कुरोलाई पहिलो स्थान दिन सिक्नुभयो भने तपाईँले त्योभन्दा धेरै माथिल्लो स्थानहरू देख्नुहुनेछ, पाउनुहुनेछ है। त्यो काम चाहिँ तपाईँको जीवनमा परमेश्वरले गरेको भेटाउनुहुनेछ। त्यसैले हामीले देख्यौँ हाम्रो जीवनमा शारीरिक आवश्यकता पनि छ, आत्मिक आवश्यकता पनि छ। तर हामी शारीरिक आवश्यकतामा अल्झेर म क्रिस्चियन हुँ भनेपछि जागिर नपाएला भनेर डराउनु पर्दैन। तपाईँ क्रिस्चियन हुँ, तपाईँ म क्रिस्चियन भएकोले निकाल्नुहुन्छ भने ठिकै छ, तर म चाहिँ काम दिनुभयो भने म एकदमै होसियार तरिकाले गर्छु। अनि म तपाईँहरूलाई सधैँ भन्छु, क्रिस्चियनहरूले काम गर्दाखेरि अरूभन्दा फरक ढङ्गले गर्छ। अरूले चाहिँ राम्रो पैसा पाउने ठाउँमा चाहिँ आहा यो त राम्रो ठाउँ पाउने ठिकै छ भनेर उनीहरू खुसीले गर्छ, तर नराम्रो पैसा पाउने ठाउँमा, थोरै पे पाउने ठाउँमा उनीहरू ए अर्को काम पाए त म भोलि नै छोडेर जान्थेँ नि भनेर गर्छ, जान्छ। तर क्रिस्चियनले त्यसो गर्दैन। क्रिस्चियनको हातमा जे छ उसले कसरी गर्छ, यो मलाई परमेश्वरले दिनुभएको जिम्मेवारी हो, त्यसकारणले मेरो मालिक त परमेश्वर हुनुहुन्छ जसले मलाई सधैँ देख्नुहुन्छ, त्यो विचार राखेर ऊ खुसी साथ गर्छ। अनि तपाईँहरूमध्ये कुन चाहिँ व्यक्ति आफ्नो काम गर्ने मानिस खुसी खालको हँसिलो अनुहार लिएको कामदार पायो भने त्यसलाई चाहिँ निकाल्न मन लाग्छ? कसैलाई पनि त्यसो गर्नु मन लाग्दैन। अनि तपाईँहरूले गरिराख्नु भएको छ। हाम्रो माइत दाजुलाई दुई चारवटा ठाउँमा यो मान्छे कस्तो राम्रो, यो मान्छे चाहिँ इमान्दार काम गर्ने मान्छे हो। हाम्रो खर्क दाजुलाई काम गर्ने ठाउँमा भन्छ यो मान्छे चाहिँ इमान्दार काम गर्ने मान्छे हो। अनि तपाईँहरू सबैले नै आफ्नो आफ्नो ठाउँमा तपाईँ खुसी साथ इमान्दार भएर काम गर्नुहुन्छ। अनि त्यसपछि अरू मान्छेहरूले देख्छ होइन, यी मान्छेहरू हेर्दा त खासै केही पनि देखिन्न, तर यिनीहरूले काम गरेपछि खुसी साथ कस्तो इमान्दारी भएर काम गरेको, के छ यिनीहरूमा, यिनीहरू त चर्च जाँदो रहेछ, चर्च पो जाँदो रहेछ त नि, यिनीहरू त क्रिस्तान पो रहेछ त नि, लौ क्रिस्चियनहरूले राम्रो काम गर्दो रहेछ भनेर मान्छेहरूले यिनीहरूमाथि भरोसा राख्छ। अनि हामीले त्यो भरोसा छोड्न सक्नु भनेको त्यहाँबाट परमेश्वरको महिमा हुनु, तर अरू सबैले त्यो गर्न सक्दैन। त्यसैले अब म तपाईँहरूलाई तिनवटा क्षेत्रमा विशेष गरेर तपाईँले आफ्नो जीवनमा प्र्याक्टिकली व्यवहारिक रूपमा परमेश्वरको राज्य कसरी खोज्ने हामी त्यो छलफल गर्नेछौँ। पहिलो कुरो चाहिँ हामी आफैले यहाँ सुन्नुहोस् है, यो चाहिँ मैले तपाईँहरूलाई जाँच्नलाई केही चाहिँ क्राइटेरिया भन्छ। तपाईँले चाहिँ कसरी जाँच्ने, अब म चाहिँ नि परमेश्वरको राज्य खोज्दैछु कि अथवा म चाहिँ नि खाने र पिउने कुरो मात्र अल्झिएर बसेको छु। विशेष गरेर तपाईँले चाहिँ पैसाको कुरोमा चाहिँ यसरी जाँच्नुपर्छ, तपाईँलाई चाहिँ कुन कुरोले आफूलाई एकदमै उत्साहित गर्छ क्या, तपाईँलाई चाहिँ ओहो जोस चल्छ, त्यो चाहिँ हामीलाई जाँच्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले चाहिँ डलर भन्यो भने चाहिँ तपाईँको कान पनि अलिकति ठाडो, आँखा पनि अलिकति ठुलो, डलर पाउने अरे त्यहाँ भनेर चाहिँ नि तपाईँलाई चाहिँ त्यसरी जोस लाग्छ। अनि त्यसपछि होइन अब बाइबल पढ्नु पऱ्यो भने नसुनेको जस्तो गऱ्यो भने त्यतिखेर हामी आफैलाई जाँच्नुपर्छ, ए मलाई त अझै पनि डलर चाहिँ तुरुन्तै पाउने भएकोले त्यो कुरो मजा लाग्दो रहेछ, तर बाइबल पढ्ने कुरोहरू मलाई बोरिङ लाग्दो रहेछ। तपाईँले खर्च केमा गर्नुहुन्छ? तपाईँको पैसा पाएको पैसा तपाईँले कमाएर ल्याएपछि प्राय जसो केमा खर्च गर्नुहुन्छ? तपाईँले चाहिँ चर्चका अरू मानिसहरूलाई आवश्यकताहरूलाई पुरा गर्नलाई, के अरे बाइबल किन्नलाई, बाइबल नपुगेका मानिसहरूलाई बाइबल किनिदिनलाई तपाईँले खर्च गर्नुहुन्छ कि तपाईँले चाहिँ नि मेकअपको मात्रै पैसा खर्च गर्नुहुन्छ? त्यसले आफैलाई जाँच्नु। त्यसको मतलब फेरि मैले तपाईँहरूलाई भनेको मेकअप गर्नु हुँदैन भनेको होइन, मेकअप गर्नुपर्छ, परमेश्वरका छोराछोरीहरू सुन्दर सुन्दरीहरू हुनुपर्छ। तर तपाईँले पैसाको पुरै भाग नै तपाईँको आँखी भाउमाथि उठाउन मात्रै अनि यहाँको उखाल्न मात्रै खर्च गर्यो भने तपाईँको हृदयलाई सोच्नुपर्छ है। किनभने हामी परमेश्वरमा रमाउँछौँ, हामी परमेश्वरको वचन सुनाउँछौँ, हामी एकले अर्कोलाई बनाउँछौँ र परमेश्वरको प्रेम हामी प्रदर्शन गर्छौँ। त्यस कारणले तपाईँको प्राय जसो पैसाहरू तपाईँले कहाँ खर्च गर्नुहुन्छ त्यसमा हामीले जाँच्नुपर्छ भने अर्को कुरो चाहिँ तपाईँको समय। कुखुरा किन्न जाने भन्यो भने तपाईँले चाहिँ छुट्टी लिई लिई जानुहुन्छ, अनि त्यसपछि सङ्गति भन्यो भने कति सङ्गति मात्र हो भनेर त्यसरी विचार आउँछ भने त्यतिखेर हामीले बसेर जाँच्नुपर्छ, ए मेरो दिमाग त अझै पनि मलाई चाहिँ सङ्गतिको कुरोले खासै जोस चल्दैन, कुखुराको स्वादले चाहिँ मलाई जोस चल्छ भन्यो भने यहाँ सुन्नुहोस्, सङ्गति चाहिँ आत्मिक आवश्यकतालाई पुरा गर्नलाई तपाईँ गर्दै हुनुहुन्छ, कुखुरा चाहिँ यो चाहिँ नि शारीरिक कुरोलाई चाहिँ के अरे पुरा गर्नलाई गर्दै हुनुहुन्छ। अनि यहाँ सुन्नुहोस्, शारीरिक आवश्यकता पुरा गर्नुहुने भनेको होइन, हाम्रो यो शरीर त पवित्र आत्माको मन्दिर हो, यसको हामीले ठिक तरिकाले खानुपर्छ, ठिक तरिकाले रेखदेख गर्नुपर्छ, ठिक तरिकाले सुताउनुपर्छ। हामी चाहिँ नि स्लिम हुने न्युमा चाहिँ यसलाई नखुवाइकन एकदमै चाहिँ नि आफू दुब्लै भएर के अरे बेहोस होला जस्तो, फेन्ट होला जस्तो जिउनु पर्दैन, ठिक तरिकाले हामीले खानुपर्छ। तर अर्कोतिर हामीले हाम्रो शरीरको रेखदेखलाई मात्र ध्यान दिएर त्यो कुरोलाई बिर्सिनु भयो भने हामी खतरामा बसिरहेका हुन्छौँ। यहाँ सुन्नुहोस्, एक्लोपन चाहिँ दुःख लाग्दो हुन्छ। तपाईँहरूमध्ये कसैको चाहिँ नि कोही साथी छैन, म एक्लो, म त कस्तो एक्लो, एकल काटे कति रमाइलो है जिन्दगी भनेर कसैले भन्नुहुन्छ? हामी मानिस स्वभावैले परमेश्वरले बनाउँदाखेरि सङ्गतिमा बस्नलाई बनाएकोले जसको धेरै साथीहरू छ, जसको धेरै वास्ता गर्ने मित्रहरू छ, त्यो मान्छे खुसी हुन्छ। जसको थोरै साथी हुन्छ त्यो मान्छे दुःखी हुन्छ। त्यस कारणले त मैले भनेको एक्लोपन चाहिँ दुःख लाग्दो हुन्छ, तर सङ्गति चाहिँ साह्रै नै सुख लाग्दो हुन्छ है। जस्तै हिजो के अरे अस्तिको चाहिँ नि शनिबार शुक्रबारको दिन मलाई चाहिँ एकदमै कतिवटा कुरोले थिचेर म एकदमै एकदम अप्ठ्यारो परेर उकुस मुकुस भइरहेको थिएँ है। अनि म एक्लै परेर आत्तिएको थिएँ, प्रार्थना गर्छु केही पनि हुँदैन, यस्तो गरेर हेर्छु केही पनि हुँदैन। अनि जब म सङ्गतिमा आएँ, तपाईँहरूले प्रार्थना गरिदिनु भयो, गीत गायौँ, अनि त्यतिखेर म निको भएर फर्केँ है। त्यसैले यहाँ सुन्नुहोस्, एकल काटे भएर कोही पनि रम्दैन। अनि अरू धर्ममा चाहिँ सिकाउँछ, ओ जीवनमा हामी एकदमै धर्मी भनेको त जङ्गलमा कुटीमा बसेर गरेर बस्नु चाहिँ एकदमै राम्रो हो भन्छ। होइन, गलत। हाम्रो क्रिस्चियनको त त्यो त नरक हो। मान्छे परमेश्वरबाट अलगेर, मान्छेबाट अलगेर एक्लो जिन्दगी जिउनु भनेको चाहिँ नरक हो। हाम्रो नरकलाई अरूले स्वर्ग भन्छ। बुझ्दै हुनुहुन्छ? हिन्दू धर्ममा, बुद्ध धर्ममा उनीहरूले चाहिँ नि जिन्दगीको अन्तिम उद्देश्य भनेको हामी मोक्ष प्राप्त गर्नु, हामी चाहिँ निर्वाण प्राप्त गर्नु, अनि त्यो चाहिँ हाम्रो लागि नरक हो। हामी त परमेश्वरसँगै परिवार भएर हामी एकअर्कामा रमेर चोट नदिने, के एकअर्कालाई पीडा नदिने ठाउँमा जानलाई पो त्यो हाम्रो स्वर्ग हो। अनि त्यो ठाउँमा जानलाई हामी आफैलाई तालिम दिँदैछौँ। त्यस कारणले हामी सङ्गतिमा जिउन सिक्नुपर्छ। तपाईँको समय प्राय जसो चाहिँ सङ्गतिमा हामीले ध्यान दिन सिक्नुपर्छ। त्यो चाहिँ आत्मिक कुरोलाई ध्यान दिने हो है। फेसबुकको साथीले मात्र पुग्दैन, तपाईँलाई चाहिँ सँगै आएर ढाप मारिदिने मान्छे चाहिन्छ। फेसबुकको साथीले चाहिँ नि तपाईँको आँखीमा अलिकति मिलेन ल यहाँ भनेर उसले तुरुन्तै हेर्न मिल्दैन, फोटो खिचेर हालेपछि मात्र मिल्छ। तर सँगैको साथीले, सँगैको सङ्गतिका मानिसले चाहिँ तपाईँलाई त्यो गर्न सक्छ भने अब तेस्रो कुरो चाहिँ तपाईँको दिमाग। तपाईँको दिमागले येशूको कुरो खोज्छ, सोच्छ कि आफ्नो कुरो मात्र खोज्छ? त्यो चाहिँ हामीले याद गर्नुपर्छ। जस्तै उदाहरणको लागि त्यो राजदूतहरूले विदेशमा गएपछि त्यसले आफ्नो बारेमा खासै सोच्दैन। त्यो व्यक्तिले प्राय गरेर मेरो के अरे राष्ट्रपतिले के भन्दैछ, मेरो देशको कानुनले के भन्छ, मेरो नीति नियम के छ, उसले चाहिँ रात दिन त्यसको बारेमा सोचिरहेको हुन्छ। तर खुसीको कुरो चाहिँ त्यो मान्छेको विषयमा फेरि पुरै राष्ट्रपतिले उसलाई सोचिरहेको हुन्छ। उसले चाहिँ आफूलाई बिर्सेर आफ्नो राष्ट्रको लागि उसले सोच्दछ भने उसलाई चाहिँ राष्ट्रको राष्ट्रनायकले उसको ख्याल राख्छ। यसको छोराछोरीलाई यो आवश्यकता छ, यसको परिवारलाई यो आवश्यकता छ, त्यो कुरो राष्ट्रले हेर्छ। अनि त्यसरी नै क्रिस्चियनहरूलाई चाहिँ त्यस्तो हुन्छ। क्रिस्चियनहरूले आफ्नो कुरो बिर्सेर उसले प्रभु येशूले के सिकाउनु भएको छ, प्रभु येशूले के कुरोलाई महत्त्व दिन्छ, त्यो रात दिन उसले त्यो सोचेर हिँड्छ। अनि त्यो सोचेर हिँडेपछि त्यो व्यक्तिलाई सोच्ने व्यक्ति, त्यो व्यक्तिलाई पुर्याउने व्यक्ति, त्यसका छोराछोरीको आवश्यकता, त्यसको लागि चाहिने कुरोहरू कसले ख्याल गर्नुहुन्छ? परमेश्वरले ख्याल गर्नुहुन्छ। हो, त्यस कारणले फरक देख्दै हुनुहुन्छ, जसले आफूलाई बिर्सेर अरूको सेवामा लगाउँछ त्यो मान्छेको ख्याल परमेश्वरले गर्नुहुन्छ। तर जसले होइन होइन म त्यस्तै कति टाउको दुख्ने काम, म अरूको बारेमा सोच्ने, म त मेरो इच्छाले उठ्ने, मेरो इच्छाले सुत्ने, मेरो इच्छाले पात्ने ठाउँमा पो काम गर्छु भनेर होटलमा भाँडा माझ्न गयो भने त्यसले त्यहाँ भाँडा त माझ्न पाउँछ, तर त्यो होटलमा भाँडा माझेकोले उसको आवश्यकता सबै पुरा हुन्छ? हुँदैन। उसले आफूले खोजेको जस्तो उसले छुट्टी पनि पाएला, उठ्न पनि पाइएला, सुत्न पनि पाइएला, तर उसको बारेमा सोचेर उसको आवश्यकता पुरा गर्ने मान्छे हुँदैन। त्यसैले प्रियहरू, आज तपाईँले जब जब ख्रिस्टको बारेमा सोच्नुहुन्छ, ख्रिस्टको कुरोलाई पहिलो स्थान दिनुहुन्छ, जहिले पनि तपाईँको प्राय जसो दिमागले बाइबलको कुरो, सङ्गतिको कुरो, परमेश्वरको कुरोलाई चासो गर्नुहुन्छ, तपाईँको चासो खाँचो आवश्यकताहरू परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसैले त बाइबलले भन्छ, के अरे यूहन्ना 12:25 आफ्नो प्राणको मोह गर्नेले गुमाउँछ, आफ्नो प्राणको मोह गर्नेले गुमाउँछ। ओ मेरो जिन्दगी यस्तो कति प्यारो, म कहाँ अर्काको देशमा जाने, म त यस्तो ठाउँमा जानु हुँदैन भनेर एकदम आफ्नो प्राणलाई प्यारो गरेर बस्यो भने त्यो मान्छेले आफ्नो प्राण गुमाउँछ। तर आफ्नो प्राणलाई जसले यस संसारमा तुच्छ ठान्छ त्यसले अनन्त जीवनको लागि त्यो सुरक्षित रहन्छ। त्यसलाई म बुझाउनलाई एउटा उदाहरण दिन्छु। मानिलिउँ एउटा कम्पनी छ, अनि त्यहाँनिर त्यो कम्पनीको मालिकले चाहिँ के तोक्यो भने 4 घन्टासम्म तातो टन्टलापुरमा घाममा उभिनुपर्छ। सुन्दै हुनुहुन्छ फेरि? एउटा कम्पनी छ अनि त्यो कम्पनीको मालिकले नियम के बनायो भने 4 घन्टासम्म चाहिँ तातो टन्टलापुर घाममा उभिनुपर्छ। तर त्यो उभिएर आएपछि चाहिँ म त्यो उभिने मान्छेलाई म कम्पनीको एउटा डिपार्टमेन्ट चाहिँ त्यसको नाममा पास गरिदिन्छु। अनि त्यसपछि एउटा के अरे सिलिङमा परेको कम्मर परेको केटी छ, उसले चाहिँ भन्छ 4 घन्टा उभियो भने त मेरो यो छाला खात खुलु काली काली न काली भइहाल्छ नि, म त घामले डरिहाल्छु नि भनेर ऊ चाहिँ होइन म त सुत्छु भनेर ओतमा लागेर बस्यो। उसले के कुरोलाई चासो गर्यो, मेरो यत्रो सुन्दर शरीर, बारुले कम्मर भएको शरीर, म कस्तो गोरी परेको शरीर, म त त्यो लाइनमा उभिन जान्न भनेर चाहिँ उसले चाहिँ आफ्नो आफ्नो रूप रङलाई चाहिँ बढी ख्याल गरेर बस्यो। र फेरि उसको अर्को साथी छ, म ठिक ठिकै त हो, तर ओहो त्यो कम्पनीको मालिकै पो भइन्छ त हो, अलिअलि काली भएर के भयो त नि भनेर ऊ चाहिँ त्यहाँ गएर उभियो। अघि न अब यहाँ सुन्नुहोस्, एउटाले आफ्नो ख्यालको यति वास्ता गर्यो कि ऊ चाहिँ अरू कुरोको मतलब छैन, ऊ आफ्नो मात्र ख्याल गर्छ। अर्कोले चाहिँ गाह्रो त गाह्रो हो, तर म उभिन्छु किनभने त्यहाँ भोलि पर्सि त्यो पाउँछ भनेर चाहिँ ऊ उभिन्छ। आफ्नो त्यो सुन्दरताको उसले चाहिँ नि त्याग्छ, उसले आफ्नो त्यो सुन्दरतालाई बिर्सिदिन्छ। अनि त्यसपछि ऊ 4 घन्टा सकेपछि उसको नाममा एउटा डिपार्टमेन्ट पास हुन्छ। तर अर्को मान्छे चाहिँ सुन्दरताको ख्याल गरेर बस्यो, अनि त्यसपछि उसले त्यो पाउँदैन। अर्कोले पायो, अब उसले चाहिँ त्यस्तो मेकअप त जति गरे नि भयो, उसँग अब एउटा कम्पनी नै आफ्नो मालिक भयो। अनि त्यसरी नै क्रिस्चियनहरूले म त यस्तो स्मार्ट मान्छे, किन बाइबलको कुरो गर्छु, म त साइन्सको स्टुडेन्ट, म त विद्यार्थी, म त के अरे यस्तो कम्पनीको मालिक भनेर प्रभु येशू ख्रीष्टको कुरोलाई चाहिँ एकदमै होसियारी गर्ने, त्यसले चाहिँ गऱ्यो भने मेरो इज्जत जाला, यस्तो जाला भनेर चाहिँ एकदम होसियार गर्ने, अनि के अरे सुसमाचार पनि नसुनाउने, सङ्गतिलाई पनि अलिकति होसियार के अरे साथीहरू देख्ला कि भने लुकेर जाने, एकदमै डरमा जियो भने तपाईँले आफ्नो प्राणलाई यति वास्ता गर्दै हुनुहुन्छ कि तपाईँको लागि ख्रीष्टको कुरो चाहिँ तपाईँले त्यति मतलब दिनुभएको छैन। तर त्यसको सट्टामा तपाईँले डर बिना, लाज बिना ख्रीष्टको कुरोलाई पहिलो स्थान दिनुभयो भने अन्तिममा तपाईँले जुन इनाम हासिल गर्नुहुन्छ त्यो कुरो व्याख्या गर्न सकिन्न। त्यसैले प्रियहरू, आज मेरो अनुरोध छ, तपाईँहरूले आज आउँदाखेरि कसै कसैको घरमा बाइबल पढ्न जाने कुरो, सङ्गतिको कुरोमा तपाईँहरू एकदमै जोसिएर होला, आज चाहिँ सङ्गति जाउँ भनेर आउनुभयो होला। तपाईँहरू कसै कसै चाहिँ उठेर आज पनि फेरि सङ्गति जानुपर्ने हो भनेर आउनुभयो होला। तर यहाँ सुन्नुहोस्, तपाईँहरू आउनुभयो, तपाईँले एकदम ठिक गर्नुभयो। तपाईँहरूलाई पाउने इनाम चाहिँ भोलि पर्सि यति महान हुन्छ, त्यसको हामी त्यतिखेर बरु हामीलाई पछुताउनुपर्छ, ए म अझ त्यसमा त खट्न सक्ने थिएँ नि, मैले कस्तो बिराएको छु भनेर हामीलाई जुन त्यो विचार आउँछ है। त्यसैले आज मेरो अनुरोध छ, तपाईँले बाइबल पढाइमा साँच्चैकै तपाईँले समय दिइराख्नु भएको छ कि के त्यसमा तपाईँलाई आनन्द लाग्छ कि बाइबल पढ्ने कुरो दिक्क लाग्छ? मेरी भाषा आयो भने अँ मेरी भाषा आएछ ल भनेर हेर्ने, अनि त्यसपछि बाइबल पढ्ने भन्दा अब म सुत्छु ल, भोलि काममा जानुपर्छ। यहाँ सुन्नुहोस्, टिभीका कुरो, मेरी भाषाको कुरो राम्ररी विचार गर्ने भने त्यसले तपाईँलाई कुहाउँछ। त्यहाँ मान्छे मरेको कुरो, श्रीमतीले अर्को श्रीमतीसँग के अरे बेइमानी गरेको कुरो देख्नुहुन्छ, त्यहाँ फोहोर कुरोहरू भेट्नुहुन्छ। भनेको त्यो नराम्रो, सबै नराम्रो भनेको होइन, तर तपाईँले टिभीमा प्रायः जसो तपाईँले पराल भेट्नुहुन्छ, राम्रो चिज भेट्नुहुन्न। अर्कोतिर परमेश्वरको वचन छ जसले तपाईँ र मलाई स्वतन्त्र बनाउँछ। त्यो वचनलाई चाहिँ हामी निद्रा राख्ने अनि अरू कुरोमा ध्यान दियो भने हामीले आत्मिक कुरोहरूलाई ध्यान दिइरहेका छैनौँ, परमेश्वरको राज्यलाई ध्यान दिएका छैनौँ, बरु हामी खाने र पिउने कुरोमा ध्यान दिएका छौँ। प्रार्थनाको कुरो यहाँ सुन्नुहोस्, तपाईँले आज सबैले नै चामल, उसिनेको चामल, भाँडोमा मारिएको चामल घाँटीबाट चिप्लाएर आउनुभयो। त्यो चामल तपाईँको हातमा अगाडिसम्म आउँदाखेरि तपाईँले जब त्यसमा प्रभु यो खानेकुरोको लागि धन्यवाद, तपाईँले मेरो लागि खानेकुरो दिनुभयो, यसमा आशिष दिनुहोस् भनेर यति मात्र प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाले कति धेरै काम गरेको छ तपाईँलाई थाहा छ? त्यो प्रार्थनाले शाखा शाखा शाखालाई पुग्छ। जस्तै उदाहरणको लागि त्यो चामल कसैले चाहिँ त्यहाँ खेतमा काम गर्यो, कसैले खेतमा पानी हाल्यो, त्यहाँ चाहिँ त्यो एक्लै चाहिँ चामल के अरे त्यो फुत्तुका आएको होइन, कसैले बिउ राख्यो, कसैले खेतमा खेत जोत्यो, कसैले खेतलाई चाहिँ समायो, थुप्रै मान्छेहरूले त्यसमा काम गरेको छ। अनि त्यसपछि कसैले काट्नुपर्छ, कसैले त्यसलाई के अरे कहीँ लगेर चाहिँ त्यसलाई कुट्ने काम गर्नुपर्छ, कसैले बोरामा प्याक गर्नुपर्छ, कसैले त्यसलाई लोड गरेर पसलसम्म लानुपर्छ, अनि त्यसले पनि लगेर साना पसललाई पुऱ्याउनुपर्छ, साना पसलले पनि राखेर अनि राखेर राखेर थुप्रै यात्रा पुरा गरेपछि पो तपाईँको घाँटीबाट चिप्लिन आएको सामान।
त्यसैले तपाईँले एकचोटि प्रभु तपाईँलाई धन्यवाद भन्दाखेरि त्यो आशिष तपाईँलाई मात्र होइन, त्यो आशिष त्यो पहिला सुरुमा पानी राखेर जोत्नेदेखि लिएर त्यो के अरे तपाईँलाई बेच्नसम्मदेखि लिएर अघि त्यो धोएर पकाउने आमालाई सबैलाई आशिष जान्छ। अनि त्यो आशिष जाने कुरो, त्यो प्रार्थनाको कुरो चाहिँ तपाईँ गर्न अल्छी गर्ने, सराप्ने कुरोलाई चाहिँ तपाईँ जोसिनु हो भने तपाईँले परमेश्वरको राज्यलाई अथवा परमेश्वरको जुन धार्मिकताको कुरोलाई तपाईँले ख्याल गरिराख्नु भएको छैन। त्यसैले बाइबल पढ्ने कुरो मौका हो, प्रार्थना गर्ने कुरो मौका हो, यो परमेश्वरले हामीलाई दिनुभयो। अनि किन बाइबल पढ्ने? किनभने बाइबल कहिले पनि टिक्दैन। किन प्रार्थना गर्ने? किनभने प्रार्थनाले थुप्रै मान्छेहरूको जीवनमा आशिष ल्याउँछ र एक दिन हामी घर फर्किन्छौँ। अनि त्यो घर फर्किएको बेलामा हामीलाई परमेश्वरले प्रश्न, संसारमा भएका सबै मानिसहरूलाई प्रश्न के सोध्नुहुन्छ भने, तिमी मेरो सन्तान बन्यौ कि बनेन सोध्नुहुन्छ। त्यसको लागि सन्तान बन्ने प्रक्रिया, मेरो पुत्र येशू ख्रीष्टलाई तिमीले के गर्यौ भनेर सोध्नुहुन्छ। अनि खुसीको कुरो चाहिँ तपाईँहरू प्राय सबैले नै प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनु भएको छ। त्यस कारणले तपाईँ स्वर्गीय नागरिक हुनुहुन्छ। तर यदि तपाईँ त्यो कुरोमा हुनुहुन्न भने याद गर्नुहोस्, आज तपाईँको लागि मौका हो। प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता बनाएको छैन भने तपाईँ जिन्दगी खतरामा बस्दै हुनुहुन्छ। तपाईँ आफ्नो परिवारभन्दा बाहिर एक्लो विरक्त ठाउँमा जानुहुन्छ। अनि जसले प्रभु येशूलाई आफ्नो प्रभु र मुक्तिदाता बनाउनु भएको छ, तपाईँ र मलाई सोध्ने प्रश्न, उहाँको दोस्रो प्रश्न चाहिँ सन्तान भएर सन्तानको भूमिका निभायो कि निभाएन? तिमीलाई दिएको मैले खुबीहरू, सिपहरू तिमीले के का लागि प्रयोग गर्यौ? मेरो राज्य फैलाउनलाई, हाम्रो राज्यको के अरे चर्चा मानिसहरूको सामु पुर्याउनलाई कि आफ्नो सुन्दरताको गर्व गर्न, आफूलाई चाहिँ मान्छेबाट वाह वाह कमाउन, स्याबासी कमाउनलाई प्रयोग गरौँ? यहाँ सुन्नुहोस्, तपाईँमा भएका प्रत्येक खुबीहरू, प्रत्येक सिपहरू त्यो तपाईँलाई मान्छेले ओहो त्यो कति जान्ने रहेछ ल, तपाईँलाई मैले ढोगेँ भनेर बनाउनु, त्यो प्रभाव पार्नलाई होइन, त्यो त प्रभु येशू ख्रीष्टलाई चम्काउनलाई हो, प्रभु येशू ख्रीष्टको महिमाको लागि प्रयोग गर्नलाई हो। जब तपाईँले त्यो उहाँको महिमाको लागि, उहाँको मण्डली वृद्धिको लागि, उहाँको सङ्गतिको लागि चलाउनुहुन्छ, त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, स्याबास विश्वासयोग्य छोरा, विश्वासयोग्य छोरा, अब यो इनाममा तिमी सहभागी हुनेछौ। हुन्छ, अहिले हामी शिर निरौँ र प्रभुलाई धन्यवाद भनौँ। प्रभु तपाईँलाई धन्यवाद यो अवसरको लागि, यो मौकाको लागि। तपाईँ परमेश्वरले हामीलाई तपाईँको सन्तान हुने मौका दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँको राज्य खानु र पिउनुमा होइन, तर तपाईँको राज्य धार्मिकता, आनन्द र शान्तिमा छ प्रभु। अनि प्रभु त्यो धार्मिकता, आनन्द र शान्तिमा आउनलाई तपाईँले आफ्नो पुत्र येशू ख्रीष्ट दिनुभयो हाम्रो प्रभु र मुक्तिदाता हुनलाई, र हामी तपाईँको सन्तान हुने मौका पाएका छौँ। यतिखेर प्रियहरू तपाईँहरू सबैले प्रार्थना गर्नुहुन्छ, हुन्छ प्रभु अब मलाई विश्वासयोग्य हुनलाई र सन्तानको भूमिका निभाउन सहायता गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। प्रभु हामी तपाईँको चरणमा आउँछौँ, तपाईँमा विश्वासयोग्य भएर अगाडि बढ्न सहायता गर्नुहोस्। येशू येशू। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। कलवरी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। धन्यवाद प्रेमको लागि। सबैले भनौँ धन्यवाद प्रेमको लागि, धन्यवाद प्रेमको लागि। फेरि धन्यवाद प्रेमको लागि। धन्यवाद, तपाईँ कलबारी जानुभयो, त्यहाँ तपाईँ मर्नुभयो। तपाईँको प्रेमले आज हामी तपाईँको सन्तान हुने मौका पायौँ र तपाईँको धार्मिकतामा जिउने अवसर पनि दिनुभयो। तपाईँलाई धन्यवाद येशू प्रभुको नाममा, आमेन।